काेराेना छेक्ने आदिवासी जुक्ति।
Indigenous peoples' way to prevent corona pandemic.
काेराेना छेक्ने आदिवासी जुक्ति कार्यक्रमको दोस्रो अङ्कमा म श्रीकृष्ण महर्जनको तर्फबाट तपाईलाई स्वागत, लस्कुस अनि अभिवादन। गत अङ्कमा मैचाङ अर्थात् मुस्ताङका आदिवासी थकाली समुदायले काेराेना छेक्नका लागि धम्प प्रथा अनुसार स्थान हद लागू गरेको, बाहिर भएको घम्पलाई समेत प्रवेश निषेध गरेको र बस्तीको जनजीवन सामान्य भइरहेको साथै आदिवासीहरूको प्रथाजन्य संस्था नियम कानुनका बारेमा सरोकारवाला व्यक्तित्वहरूसँग कुराकानी गरेका थियौँ। काेराेना छेक्ने आदिवासी जुक्तिको आजको यो दोस्रो अङ्कमा तपाईलाई नेपालको तराईतिर लाँदैछौँ। तराईका आदिवासी थारू समुदायले पनि काेराेना छेक्नका लागि बस्ती बस्तीमा बरघर प्रथा अनुसार आवत जावतलाई रोक लगाइएको छ। आज हामीले सबभन्दा पहिला आदिवासी थारू समुदायको बरघर प्रथा र यो प्रथाले काेराेना सङ्क्रमण रोक्न के कस्ता कामहरू गरेका छन् भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। थारूहरूको बरघर प्रथाको विषयमा अध्ययन गर्नुभएका स्थानीयवासी संस्कृतिविद डाक्टर गोपाल दहितसँग अहिले थारू आदिवासीहरूमा बरघरले गरेका काम र बरघरको बारेमा कुराकानी। गोपाल दहितजी, काेराेना छेक्नका लागि मुस्ताङका थकाली आदिवासीहरूले प्रथाजन्य अभ्यास अनुसार धम्प प्रथाले स्थान हद लागू गरेको अनि धम्प बाहिर गएको अवस्थामा समेत उनलाई समेत स्थान हद क्षेत्रमा प्रवेश निषेध गरेको र जनजीवन सामान्य रूपमा अहिले चलिरहेको कुरा हामीले अघिल्लो अङ्कमा प्रस्तुत गर्यौँ। गोपाल दहितजी, थारू आदिवासीहरूले काेराेना छेक्नको लागि कस्तो जुक्ति अपनाएका छन्?
प्रश्नको लागि धेरै धेरै धन्यवाद छ। विश्वव्यापी रूपमा अहिले कोरोना भाइरसले जसरी महामारी फैलिराखेको अवस्था छ, त्यसै गरेर नेपालमा पनि यो कोरोनाको महामारी फैलिराखेको अवस्थामा तराईका आदिवासी थारूहरूले यस रोग, यस महामारीबाट बच्नको लागि आफ्नो परम्परागत सङ्गठन बरघरिया प्रणालीलाई प्रभावकारी रूपमा परिचालन गरेर यसको रोगको बारेमा प्रचार र यसबाट बच्न सक्ने विभिन्न उपायहरू अवलम्बन गरेका छन्। र यसरी गर्ने क्रममा सर्वप्रथम त यो रोग महामारी रोग भएको हुनाले एक ठाउँबाट अर्को, एक व्यक्तिबाट अर्कोमा सर्न नपाउने गरी त्यसको व्यवस्थापन गर्नको लागि पहिले चेतना फैलाउने, यो कोरोना भाइरस के हो, यसबाट रोग बच्न कसरी सकिन्छ, यस बारेमा चेतना फैलाउने काम परम्परागत सङ्गठन थारूहरूको बरघरिया सङ्गठनले गरिराखेको छ भने यस रोगबाट बच्नको लागि अब प्रत्येक गाउँका मात्र होइन कि प्रत्येक घरका सदस्य र हरेक सदस्यलाई आफ्नो घरभन्दा बाहिर नजाने, आफ्नो छर छिमेकहरू कहाँ पनि नजाने र आउन पनि नदिने, यो खालको नियम बनाएर अहिले थारू बरघरिया सङ्गठनले व्यापक रूपमा प्रचार गर्दै त्यसलाई स्वतःस्फूर्त रूपमा लागू गरिराखेको अवस्था छ। र तेस्रो कुरा, यो अवस्थामा पनि उहाँहरू स्वस्थ निरोगी रहनको लागि खानपानमा पनि ध्यान दिने, विशेष गरेर थारूहरू तराई क्षेत्रमा बस्ने आफ्नै घरमा अन्नहरू, विभिन्न अन्न तरकारी अहिले पनि रहेको हुनाले त्यसलाई व्यवस्थित रूपमा, अनुशासित रूपमा, नियमित रूपमा खाने र आफ्नो दैनिक घर परिवारभित्र बसेर जीवनचर्या सञ्चालन गर्ने, यो नियम पालन गरेर अनुशासन पालन गर्ने र धैर्यता धारण गर्ने, यो लकडाउन अथवा घरभन्दा बाहिर नजाने जुन अनुशासन हो त्यसलाई कडाइका साथ पालन गरेर धैर्यतापूर्वक पालन गर्ने, जसको कारणले गर्दाखेरि यस्ता रोगहरू फैलिन नपाओस् भनेर यो नियमलाई बरघरिया हाम्रो सङ्गठन छ, जसमा गाउँभरिका सदस्यहरू भेला भएर एकमतले सहमति गर्छन् र त्यो सहमति भएको कुरालाई कार्यान्वयन गर्ने व्यवहारमा उतार्ने काम गरिन्छ र यो गर्नको लागि सबैले अनुशासित भई पालन गर्नुपर्ने हुन्छ र कसैले त्यसमा तरिका जानेन, विधि आएन भने बरघरिया सङ्गठनका जिम्मेवार पदाधिकारीहरूले गएर प्रशिक्षण गर्ने, अनुगमन गर्ने काम पनि गरिराख्नु भएको छ। यसको अतिरिक्त यो रोगबाट बच्नको लागि बाहिरबाट आउनेहरूलाई चेक जाँच गर्न लगाउने र उनीहरूलाई क्वारेन्टिनमा राख्न लगाउने अनि बाहिरबाट आउने आवागमनहरूलाई मोटरसाइकल, साइकल, अरू पैदल यात्रीहरूलाई आउन नदिनको लागि गाउँको विभिन्न क्षेत्र उत्तर, दक्षिण, पूर्व, पश्चिम जुन बाटोहरू छन् त्यो बाटोमा छेकबार लगाउने, सोधपुछ गर्ने, चेक जाँच गर्ने व्यवस्था मिलाएका छन् भने कतिपय ठाउँमा यस्ता अनुगमनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि अनुगमन टोली नै बनाएर अहिले खटिराख्नु भएको छ। यसै गरेर यो रोगबाट बच्नको लागि उहाँहरूले गाउँ गाउँमा गुरुवाहरू, जुन थारूहरूको परम्परागत बैदावाहरू छन्, गुरुवाहरू छन्, उनीहरूलाई पनि यो बरघरिया सङ्गठनले परिचालन गरिराखेको छ। चेतना बढाउनको लागि हाम्रो परम्परागत रूपमा प्रयोग गरेको गुरुवा प्रणालीमा पहिले पहिले जस्तो थारूहरूमा लाग्ने मलेरिया विरुद्ध, औलो विरुद्धको पूजापाठ गर्ने, त्यस रोगबाट बच्नको लागि पूजापाठ गर्ने पुरानो परम्परा थियो, तरिका थियो। त्यो तरिका अनुसार पनि बर्दिया कैलालीका केही ठाउँका जान्ने गुरुवाहरूले, जान्ने बैदावाहरूले आफ्नो गाउँमा पूजापाठ गरेको पनि गरिराखेका छन्। किनकि योभन्दा पहिले पनि ठुल्ठुला महामारीबाट बच्नको लागि थारूहरूले ठुलो पूजा, बर्का पूजा, निकासी पूजा लगायतको विभिन्न पूजाहरू, लवाङ्गी पूजा यी गर्ने परम्परा थियो। अहिले जुन महामारी यो कोरोना आइसकेपछि यो कोरोनाबाट पनि त्यो गाउँवासीलाई बचाओस्, त्यो कोरोना रोग गाउँमा नछिरोस् भनेर बर्दिया र कैलालीको कतिपय गाउँहरूमा ठुलो पूजा गरेको पनि मैले सुन्नमा आएको छ। उहाँहरूले त्यो पूजा गर्ने, देवी देवता र परम्परागत देवताहरूको प्रकृतिको पूजा गर्ने, त्यो पूजा गरिसकेपछि त्यस्ता रोगहरू गाउँमा आउन पाउँदैन, गाउँमा प्रवेश हुन सक्दैन भन्ने एउटा विश्वास छ। त्यो विश्वासको आधारमा पनि कतिपय ठाउँमा मैले पूजा गरेको सुने र यो भनेको सामूहिक रूपमा प्रतिबद्धता, कुनै पनि रोग विरुद्ध लड्न सक्ने सामूहिक प्रतिबद्धता, एउटा व्यक्तिले मात्र होइन कि गाउँका समग्र महिला पुरुष हरेक घरधुरीले त्यसमा प्रतिबद्धता जनाउने र यो खालको रोग आउन दिन हुँदैन भनेर एउटा सामूहिक प्रतिबद्धता जनाएर पनि ठाउँ ठाउँमा यो रोग विरुद्धको अभियानमा परम्परागत थारू सङ्गठन बरघरिया सङ्गठन लागिराखेको छ र यो सङ्गठनले थारू पहाडी सबैलाई सुरक्षा दिने, किनकि अहिलेको गाउँ थारू गाउँ केवल थारू मात्र छैन, त्यहाँ थारू पहाडी मधेसी पनि छन्। उनीहरूको सुरक्षामा पनि थारूहरूको बरघरिया सङ्गठनले भूमिका खेलिराखेको छ। र यसका साथसाथै यो रोगको विरुद्धमा अथवा योलाई बढ्न नदिनको लागि प्रचारात्मक कार्यक्रमहरू, छलफल कार्यक्रमहरू ठुल्ठुलो समूहमा होइन कि दुई चारजनाको बिचमा छलफल गर्ने र भावी योजना कसरी बनाउन सकिन्छ, यो रोगलाई फैलिन नदिनको लागि के कसरी गर्न सकिन्छ भन्ने किसिमको छलफलहरू पनि गरिराखेको र त्यो अनुसारको राहत वितरण, अप्ठ्यारोमा परेकाहरूलाई खाने अति आवश्यक सामग्रीको व्यवस्थापन लगायतको काममा पनि थारू बरघरिया सङ्गठनले सहयोग गरिराखेको मैले पाएको छु।
थारू समुदायभित्र नयाँ मान्छे बाहिरबाट आयो भने उनीहरूलाई राख्नको लागि अलग्गै किसिमको ओभराको व्यवस्था गरिन्थ्यो भन्ने पनि सुनिन्छ, वास्तवमा के हो त यो?
हो, हाम्रो थारूहरूको परम्परागत सङ्गठन बरघरिया गाउँको मुलीको मुख्य एउटा भूमिका के हो भन्दाखेरि मुख्य धेरै भूमिका, पाँचवटा भूमिका छन्, त्यसको बारेमा पछि कुरा गरौँला। अहिले म विशेष के हो भन्दाखेरि कुनै सरकारी कर्मचारी अथवा विभिन्न सङ्घ संस्थाको मान्छे यदि थारू गाउँमा आयो भने, आउनुभयो भने पहिलो सम्पर्क व्यक्ति भनेको बरघरिया हुन्छ र त्यस्तो पाहुनाहरू गाउँमा बस्नुपर्ने भयो, रात बसेर काम गर्नुपर्ने भयो, रात बस्नै पर्ने भयो भने त्यो बरघरियाको राय सल्लाह सुझाव निर्देशनमा कुन घरमा कुन ठाउँमा बस्ने भन्ने कुरा निर्णय हुन्छ। र पुरानो चलन परम्परा अनुसार अहिले पनि कतिपय गाउँमा अहिले पनि अभ्यास छ, बाहिरका पाहुना अतिथिहरू आउनुभयो भने ती अतिथिलाई बस्ने खाने व्यवस्था गरिएको छुट्टै घर हुन्छ। त्यो घरलाई थारू भाषामा ओब्रा भन्ने गरिन्छ। त्यो ओब्रामा अतिथिहरूलाई बस्न दिने खान दिने गरिन्छ भने अन्य छलफलको कार्यक्रम पनि बरघरको घरमा, बरघरले निर्धारण गरेको स्थानमा, सामूहिक भवनमा गर्ने गरिन्छ। यो परम्परा अहिले पनि थारू समाजमा रहेको छ। यसर्थ थारू गाउँमा गयो भने काम गर्नको लागि सबैभन्दा सजिलो उपाय भने बरघरियाको सम्पर्कमा आयो भने त्यो ठाउँमा काम गर्न अनुमति पनि मिल्छ, सहजीकरण पनि मिल्छ, सहयोग पनि मिल्छ र काम प्रभावकारी छिटो पनि सम्पन्न हुन्छ। यस तरिकाले खाने बस्ने र काम गर्नलाई सहजीकरण गर्ने बरघरिया सङ्गठन र पाहुनाहरू बस्ने ठाउँ चाहिँ ओबरा रहेको छ।
यो वास्तवमा बरघरियाले के के क्षेत्रमा काम गर्छ र यसको संरचना, यसले गर्ने निर्णय प्रक्रिया, यो पनि छोटोमा बताइदिनुहोस् न।
हजुर, अब यो थारूहरूको परम्परागत सङ्गठन बरघरिया, बरघरिया समग्रमा बुझिने भनेको बरघरिया र यसको ठाउँ विशेष, किनकि थारूहरू बसोबास गर्ने क्षेत्र भनेको पश्चिम कञ्चनपुरदेखि पूर्व झापासम्म यो तराईको सम्पूर्ण भूभाग, यसका साथै नेपालसँग सिमाना जोडिएका भारतका विभिन्न क्षेत्रहरूमा पनि थारूहरूको बसोबास रहेको हुनाले स्थान विशेष बरघरियाको नाम केही फरक भेटिए पनि भूमिका, जिम्मेवारी, काम चाहिँ एउटै रहेको छ। सबै ठाउँमा एउटै खालको हुन्छ। नाममा मैले भिन्नता पाउने कतिपय ठाउँमा भेट्छु। जस्तै असाध्यै पश्चिमतिर गयो, कैलाली कञ्चनपुरतिर गयो भने त्यहाँ बरघरिया पनि भन्छन् भने अर्को नाम चाहिँ भलमन्सा भन्ने गर्छ। दाङमा गयो भने महतामा भन्छन्, देउखुरीमा कतिपय ठाउँमा ककन्डार भन्ने गर्छ, पश्चिम चम्पारणमा गयो भने गुमस्ता नामबाट बोलाइन्छ। यसरी विभिन्न नाउँबाट बरघरियाको नाम सम्बोधन गर्ने गरिन्छ। तर उहाँहरूको भूमिका भनेको पाँचवटा महत्त्वपूर्ण भूमिका रहन्छ। त्यो भनेको एक नम्बरको भूमिका भनेको बरघरियाको भूमिका अथवा कार्य जिम्मेवारी भनेको त्यो गाउँको संरक्षकत्व गर्ने भूमिका अथवा नेतृत्व गर्ने, गाउँमा आइपरेको दुःख सुख हरेक चिजमा सहयोग गर्ने, संरक्षण गर्ने, अगुवाई गर्ने भूमिका एक नम्बरमा गर्ने भनेको त्यो बरघरियाले गर्नुहुन्छ। बरघरियालाई गाउँको अगुवा पनि भन्न सकिन्छ। दोस्रो भूमिका भनेको न्यायिक भूमिका अथवा न्याय निरूपण गर्ने। गाउँमा कुनै सानो ठुलो समस्या आयो, त्यहाँ न्याय आवश्यक पर्यो, विवाद भयो भने त्यसको छिनोफानो गर्ने, निर्णय दिने अथवा सहमतिमा एउटा सहमतिमा निकास खोज्ने जिम्मेवारी बरघर र बरघरमा समितिमा रहेका पदाधिकारीहरूको रहन्छ। यो दोस्रो भूमिका हो। तेस्रो जिम्मेवारी, तेस्रो भूमिका भनेको बरघरहरूको आफ्नो गाउँको विकास निर्माणको कार्य गर्ने। विकास निर्माण भनेको आफ्नो आन्तरिक स्रोत र बाह्य स्रोतबाट गाउँको पुल पुलेसा, बाटोघाटो लगायत सामुदायिक भवन यी लगायतको काम निर्माण, विकास निर्माणको काम गर्ने काम बरघरहरूले गर्दछन्। चौथो भूमिका भनेको संस्कृति संरक्षण। गाउँमा कसैको भोज विवाह भयो, गाउँमा साझा पूजापाठ गर्नु पर्यो, गाउँमा कहीँ नाचगान गर्नु पर्यो, गाउँमा कुनै आपद विपद आइपर्यो, त्यस्तो बेलामा संरक्षण गर्ने, सहयोग गर्ने, पूजापाठ चलाउने, यो चिजको संस्कृति संरक्षणको भूमिका बरघरले गर्नुहुन्छ भने चौथो पाँचौँ नम्बरको भूमिका भनेको बरघरहरू एउटा लियाजो अफिसर अथवा सम्पर्क व्यक्तिको रूपमा, सम्पर्क अधिकृतको रूपमा काम गर्नुहुन्छ। यो सम्पर्क अधिकृत कस्तो हुन्छ भन्दाखेरि त्यो गाउँका गाउँवासीसँग बाह्यका निकाय जस्तै सरकारी कर्मचारी आए, सङ्घ संस्थाका मान्छे आए अथवा अरू कुनै मान्छे आउनुभयो बाहिरबाट भने पहिलो सम्पर्क व्यक्ति भनेको बरघर हुन्छन्। त्यो बरघरले गाउँभरिकालाई सम्पर्क गराउने, को कसलाई महिला हो कि पुरुष हो कि बिमारी हो कि अरू विकास निर्माण लगायतको सम्पर्क समन्वय गर्ने काम बरघरले गर्नुहुन्छ। यसरी पाँचवटा भूमिका बरघरको हुन्छ। र बरघर प्रणालीमा थारूको परम्परागत प्रणाली अनुसार हरेक माघ महिनामा, यो वर्षको 12 महिना, 12 महिना मध्ये माघ महिनामा बरघरको हरेक साल चयन हुने गर्दछ। र यो माघ महिनामा नयाँ चयन गर्ने क्रममा पहिलो चरणमा समीक्षा हुन्छ। विगतमा बरघरेले राम्रो काम गर्नुभयो, नराम्रो काम गर्नुभयो, बरघरियामा सङ्गठनमा रहेको चिरकियाले कस्तो भूमिका खेल्नुभयो, चौकीदारले कस्तो भूमिका खेले, सहायक बरघरको कस्तो भूमिका रह्यो, यसको समीक्षा हुन्छ। समीक्षा गरिसकेपछि अब आउने वर्षको लागि, आउने सालको लागि बरघरको चयन प्रक्रिया अगाडि बढ्छ। यो क्रममा राम्रो काम गरेको रहेछ, पुरानै बरघर चिरकिया चौकीदार र सहायक बरघरलाई निरन्तरता दिने गर्दछन्। होइन, विगतको काम सन्तोषजनक भएन भने नयाँ बरघर, नयाँ सहायक बरघर, नयाँ चौकीदार, नयाँ चिरकिया चयन गर्ने यो बेला गर्ने गरिन्छ। र यो चयन गर्दाखेरि गुरुवा पनि चयन गर्ने गर्दछन्। गाउँको लागि गुरुवा र केशवका चाहिन्छ, त्यसको लागि पनि यही बेलामा चयन गर्ने गर्दछन्। र यसरी चयन गर्दाखेरि गाउँभरिका मान्छे सहभागी हुन्छन्। त्यो तोकिएको समय र स्थानमा हरेक घरधुरीबाट महिला पुरुष, विशेष गरेर पहिले पहिले पुरुषहरू बढी आउनुहुन्थ्यो, अहिले महिला र पुरुष बराबरी आउनुहुन्छ। त्यसरी महिला पुरुष आएर जुटेर सबैको सहमतिमा बरघरिया चयन हुने गर्दछ र बरघरिया चयन गरिसकेपछि काम गर्ने प्रणाली पनि आपसी सहमतिको आधारमा कुनै पनि निर्णय गर्नु पर्यो भने सानोभन्दा सानो निर्णय र ठुलाभन्दा ठुला निर्णय गर्नु पर्यो भने पनि हरेक घरको मान्छे बरघरियाले बोलाइसकेपछि हाजिर हुनुपर्छ, उपस्थित हुनुपर्छ, तोकिएको स्थानमा उपस्थित हुने र सबैको राय सल्लाह सुझावमा त्यो निर्णय गरिन्छ। निर्णय गरिसकेपछि त्यो अकाट्य हुन्छ, सबैले मान्नै पर्ने स्थिति बन्छ, किनकि त्यो सर्वसम्मतिले निर्णय गरिएको हुन्छ। यसरी सर्वसम्मतिले गरिएको निर्णय कार्यान्वयन गर्न प्रभावकारी हुने, उपलब्धि पनि राम्रो हुने र काम गराउनेलाई पनि सजिलो हुने भएको हुनाले बरघरिया सङ्गठन अहिले पुरानो पुरानो पुस्तौँदेखि कति वर्ष हो थाहा छैन, हजारौँ वर्ष पहिलेदेखि निरन्तर अहिले थारू समाजमा अभ्यासमा रहिआएको छ र यही अभ्यासले गर्दाखेरि अहिले थारूहरूको समाजमा गाउँमा कोरोना विरुद्धको अनुशासन पालन गराउनको लागि साह्रै सजिलो भएको छ, किनकि गाउँमा कोरोनाको बारेमा चेतना जगाउने र कोरोना रोग महामारीबाट बच्नको लागि अनुशासन हो, घरमा बस्ने, खानपिनमा ध्यान दिने र धेरैजनाको सम्पर्कमा नआउने जुन अनुशासन छ, यो अनुशासन पालन गर्नको लागि बरघरिया सङ्गठनले गाउँका किसानहरूलाई जुटाउने र यसलाई पालन गर्नुपर्छ है सहमति बनाउने र त्यो सहमतिलाई कार्यान्वयन गर्न धेरै सहज भएको छ र सबै गाउँकाले सहयोग पनि गरिराखेको अवस्था छ। स्वास्थ्य जस्तो संवेदनशील विषयमा बरघरिया सङ्गठनले खेलेको भूमिका अहिले असाध्यै महत्त्वपूर्ण छ। यो अभ्यास अहिले पश्चिमतिर विशेष गरेर दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर साह्रै प्रभावकारी रूपमा अगाडि बढिराखेको छ। अहिले मैले देखिराखेको यो हो सर।
तपाईँले समय दिनुभयो र यति धेरै कुरा राख्नुभयो, यसको लागि धन्यवाद। नमस्कार, जोजोलपा, राम राम।
नमस्कार, गोर लगैसी, राम राम, सेवा ढोक।
काेराेना छेक्ने आदिवासी जुक्ति। तपाईँ अहिले काेराेना छेक्ने आदिवासी जुक्ति कार्यक्रममा हुनुहुन्छ। अब थारू बस्तीहरूमा बरघर प्रथाको नेतृत्व गरेकाहरूमध्ये सहायक बरघरको रूपमा भूमिका निर्वाह गर्दै आउनुभएकी जनक कुमारी थारूसँग उहाँले गरेका कामहरू र बरघरका कामहरूको विषयमा केन्द्रित भएर कुराकानीतर्फ लाग्नेछौँ। जनकजी, तपाईँ सहायक बरघर हुनुहुन्छ। यो कोरोना रोक्नुको लागि तपाईँको गाउँमा चाहिँ समस्या सिर्जना नहोस् भनेर बरघरको तर्फबाट के के गर्नुभयो तपाईँहरूले, यो विषयमा बताइदिनुहोस् न।
हजुर हजुर। मेरो नाम जनक कुमारी थारू हो अनि जिल्ला बर्दिया, गाउँ सङ्घर्ष नगर, कमैया मुक्ति बस्ती। चाहिँ हामी कोरोना भाइरसको यस हामी रोकथामको लागि अब नहोस् भनेर बरघर, सहायक बरघर, मूल बरघर मिलेर त्यो गाउँ उसमा कमिटी घरमा छलफल गरेर चाहिँ अब आफ्नो आफ्नो टोलमा ऊ टोलको मान्छे उता नजानुहोस्, यताको टोलको मान्छे यता नआउनुहोस् भनेर हामी त्यो टारबार गरेका छौँ। त्यसै गरे हो। अब सकेसम्म त अब हाम्रो यहाँ बाहिरबाट मान्छे नआउस् भनेर हामी गरेको हो।
राहत दिने लगायतको काम चाहिँ भइरहेको छ कि छैन तपाईँको यो क्षेत्रमा?
सबै बर्गर मिलेर अब कसको घरमा छ छैन भनेर त्यो गएर त्यो जसको घरमा अब चुल्हामा आगो बाल्ने छैन भनेपछि त्यसको परिवारलाई एक परिवारमा 25 किलो चामल, 1 किलो नुन, 1 केजी नुन अनि 1 लिटर तेल दिइरहेछन्।
तपाईँले समय दिनुभयो र यो कुरा बताउनु भयो, यसको लागि धन्यवाद छ तपाईँलाई। काेराेना छेक्ने आदिवासी जुक्ति। थारू समुदायको बरघर प्रथा र कोरोना सङ्क्रमण रोक्नका लागि गरेका सामूहिक पूजा तथा अन्य कामको बारेमा समाजशास्त्री प्राध्यापक डाक्टर कृष्ण भट्टचनसंगको कुराकानी। कोरोना छेक्नुको लागि थारू आदिवासीहरूले स्वस्थ हुनको लागि पनि यो पूजा समेत सामूहिक रूपमा गरेको कुरा आएको छ। आदिवासी जनजातिहरूले गरिने यो पूजा स्वास्थ्य यो कसरी जोड्न मिल्छ, यसलाई चाहिँ समाजशास्त्रीको दृष्टिकोणबाट तपाईँले कसरी बुझ्नुभएको छ?
समाजशास्त्र भनेको नि आदिवासी दृष्टिकोणसँग समाजशास्त्रको एउटा पाटो हो। पूजाआजा गरेको कुरालाई अर्कोले हेऱ्यो भने यो कोरोनाको रोग भगाउन पनि थारूहरूले पूजा गरेर कसरी हुन्छ भन्ने जस्तो लाग्न सक्छ। यो थारूहरूको पूजाको कुरा जस्तो डाक्टर गोपाल दहितजीले गुरुबाहरूले गाउँमा गर्ने गर्छ भन्ने कुरा गर्नुभएको छ। अब बडघरियामा गुरुबा पनि जसरी बडघर हो त्यस्तै एउटा अभिन्न अङ्ग हो, त्यो सबैले सामूहिक रूपमै छनौट गर्ने कुरा हो। पूजाआजाको कुरा छ, त्यो थारूहरूको सामूहिक जीवन पद्धतिसँग अभिन्न रूपमा गाँसिएको छ। त्यो भनेको प्रथाजन्य संस्था जस्तो बरघरियाको एउटा अभिन्न अङ्ग हो। र डाक्टर दहितले भन्नुभयो जस्तै बरघरले जसरी बरघरी सबै पक्षको पाँचवटा काम हेर्छ भन्नुभएको छ, त्यो सबै पर्छ। आदिवासीहरूकोमा, थारू लगायतको सबैकोमा, संसारभरिको आदिवासीहरूकोमा यो पूजा भनेको व्यक्तिको पूजा, मूर्तिको पूजा, त्यस्तो पूजाको कुरा भन्दा पनि यो मूलत प्रकृतिको पूजा हो। र प्रकृतिको पूजा गर्नुको अर्थ के हुन्छ भन्यो भने आदिवासीले प्रकृतिको पूजा गर्छ, जस्तो पानी, माटो, ढुङ्गा, माटो, पानी, वन जङ्गल, रुख पात, चराचुरुङ्गी सबैको। गैर आदिवासीले नि पूजा गर्छ। गैर आदिवासीले नदीको पूजा गर्दा त्यो बागमतीलाई टुकुचा बनाउँछ। हाइड्रो इलेक्ट्रिसिटी भनौँ, जलविद्युत परियोजनादेखि बाँध बाँधेर सबैको जीवन तहस नहस गर्ने, जैविक विविधतादेखि लिएर सबै कुरा तहस नहस पार्ने काम चाहिँ त्यतापट्टि हुन्छ। तर आदिवासीहरूले पूजा गर्नुको अर्थ त्यो जैविक विविधता प्रकृतिलाई जस्ताको तस्तै संरक्षण गरेर राख्ने भन्ने कुरा हो। र त्यसबाट चाहिँ आफूलाई भोलि खेतीपातीमा अथवा स्वास्थ्यमा अथवा अरू कुरामा अनिष्ट नआओस् भन्ने कुरा हो। चेपाङहरूले गिठा भ्याकुर सङ्कलन गर्ने बेलामा अथवा तरुल निकाल्ने बेलामा देवी देवताको सम्झेर पूजा गर्छ। पूजा भनेको अब हामीलाई यो गिठा भ्याकुर खानुपर्ने भयो, यो तरुल खानुपर्ने भयो, त्यसकारण यसलाई उखाल्दाखेरि अब देवी देवतालाई असर पर्ने गएकोमा अथवा केही उ भयो भने हामीलाई क्षमा याचना गर्नुहोस् भनेर अनि उसले निकाल्ने बेलामा त्यो अर्को सालको लागि हुने गरेर केही टुक्रा राख्छ। तर गैर आदिवासीले भए त्यो अर्को टुक्रा पनि निकालेर लैजान्छ। त्यस्तो देवी देवतालाई सम्झेर त्यो गर्दैन। भन्न खोजेको के भने थारूहरूले त्यहाँ पूजा गर्नुको अर्थ त्यो प्रकृतिलाई पूजा गर्ने, सबै गाउँले सम्मिलित भएपछि यो कोरोनाको बारेमा सबैको लागि जानकारी पनि भयो, सामूहिक रूपमा कुनै पनि घर नछुट्ने भयो। गाउँलेहरूले सामूहिक रूपमा जे कुरामा सहमत गरेको त्यो सहमतिको कुरालाई कार्यान्वयन गर्नु हुन्छ र प्रकृतिको विरुद्ध जानुहुन्न। यो कोरोना लगायतको कुराहरू के छ भने विरुद्ध गएको भएर त्यसो भएको, खतरनाक अरू भाइरसहरू आएर भोलि मान्छेको अस्तित्व नै समाप्त गर्ने पनि हुनसक्छ। त्यसकारण थारूहरूको हकमा चाहिँ योभन्दा अगाडि मलेरियाबाट पनि उहाँहरू उन्मुक्त थियो होइन। मलेरियालाई लामखुट्टे नाश गरिसकेपछि अनि थारूहरूको स्थानमा चाहिँ बाहिरको अरू अरू आएर थारूहरूलाई नै परदेशी बनाउने, उनीहरूको भूमि भूभाग स्रोतहरूमा अरूले राइडाइ गर्ने कुराहरू आयो होइन। त्यस कारण त्यो पूजा गर्नु र नगर्नुले त्यो धेरै ठुलो अर्थ राख्छ। गैर आदिवासीले चाहिँ आदिवासीको भूमि भूभाग स्रोतलाई सिद्ध्याउने र आदिवासीलाई नै सिद्ध्याउनेमा प्रयोग गर्छ भन्यो भने आदिवासीहरूले आफू मात्र होइन, सम्पूर्ण मानव जाति मात्रै होइन, चराचुरुङ्गी कीट पतङ्गहरूदेखि लिएर जीवित अथवा निर्जीव सबै चिजहरूको लागि आफ्नो यथास्थानमा राख्ने भन्ने हिसाबले पूजा गर्ने हुन्छ। त्यसकारण त्यो पूजा गर्नेलाई अन्यथा रूपमा लिनु हुँदैन र गैर आदिवासीको पूजा जस्तो रूपमा लिनु हुँदैन। र यो पूजालाई थारूहरूको प्रथाजन्य संस्था बडघर जसले यसलाई टोटालिटीमा भनौँ न सम्पूर्णतामा एउटा अंशको रूपमा हेर्नुपर्ने हुन्छ।
कोरोना छेक्नुको लागि थारू आदिवासीहरूले बरघर प्रथालाई जुन सक्रिय बनाउँदै उहाँहरू अगाडि बढ्नुभएको छ, यसलाई चाहिँ समग्रतामा तपाईँ समाजशास्त्रीको दृष्टिकोणबाट हेर्दाखेरि कसरी लिनुहुन्छ?
फेरि समग्रतामा के भने यो थारूहरू संसारभरिको अरू आदिवासीहरू जस्तै थारू आदिवासीहरूको पनि प्रथाजन्य संस्था भनेको आफ्नो पहिचानको कुरा हो। यो जस्तो थकालीको 3029 वर्षको लेख्य इतिहासहरूको पुरातत्वविदहरूले कुरा गरे पनि त्यो अनन्तकालदेखि चलिआएको प्रथाहरू जस्तै थारूहरूको र अरू आदिवासीहरूको पनि त्यो चलिआएको प्रथा हो। र त्यो प्रथा भनेको के हो भने त्यो प्रथाजन्य कानुन, प्रथाजन्य संस्थाहरू भनेको यो अघिल्लो अङ्कमा थारूहरूको सन्दर्भमा कुरा गरे जस्तै थारूहरूको सन्दर्भमा पनि उहाँहरूको स्वायत्तता, सुशासन बाह्य पक्ष, राज्य पक्ष होस् अथवा स्थानीय निकायहरू होस् अथवा प्रदेश सबको कुराहरू होस्, उनीहरूबाट चाहिँ आफ्नो स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी नलिकन अरू केही गर्न नपाउने र सुशासनको कुरा, आफ्नो जीवन पद्धति, सामूहिक जीवन पद्धतिको नियन्त्रणको कुरा र यो नियन्त्रण र मन्जुरी अथवा सुशासन र स्वायत्तताको जोड्यो भने त्यो आत्मनिर्णय हुन्छ। त्यो आत्मनिर्णयको प्रयोग चाहिँ अविच्छिन्न भइरहेको छ भन्ने एउटा प्रमाणको कुरा पनि हो। र कोरोना त नयाँ हो, तर उहाँहरूले यस्तो कुरा चाहिँ उहिले उहिलेदेखि नै धेरै पहिलेदेखि गर्दै आएको र यसलाई निरन्तरता दिँदै आएको कुरा। अहिले कोरोना आयो, भोलि कोरोनाको ठाउँमा अर्को केही आउला, अर्को केही आउला, त्यो उहाँहरूले प्रथाजन्य तरिकाले गरिराख्नु भएको छ, त्यो कुरा गरिराख्ने नै हो। त्यस कारण यसमा मुख्य कुरा के भने थारूहरूको यो कोरोनासँग सम्बन्धित उहाँहरूले जे काम गर्नुभएको छ त्यो राज्य पक्षले थोपरेको, लादेको, माथि निर्णय गरेर तलसम्म लादेको कुराहरूभन्दा आदिवासीहरूको जुन सहभागीमूलक लोकतान्त्रिक समावेशी र यो श्रेणीबद्ध नभएर समतामूलक जुन समाज छ र त्यसको जुन सहभागीमूलक सबैले सामूहिक रूपमा निर्णय गर्ने प्रक्रियाहरूबाट जुन कुरा अगाडि बढिरहेको छ त्यो कुराले आदिवासीहरूको आफ्नो आत्मनिर्णयको अधिकार, स्वायत्तता, सुशासनलाई अझै पनि जसरी पुर्खाहरूले हस्तान्तरण गर्दै आएको छ त्यो अर्को पुस्तालाई हस्तान्तरण गर्नको लागि उहाँहरूले त्यसलाई व्यवहारमा अभ्यास अझ राम्रोसँग गरिरहेको देखिन्छ। तर यसमा डाक्टर दहितको कुरा सुन्दाखेरि कतिपय कुरा राज्य पक्षको केही कुराहरूले यो बडघरहरूलाई अलिकति प्रभावित गरेको जस्तो पनि देखिन्छ। तर त्यो चाहिँ मुख्य रूपमा के भने राज्य पक्षले थारूको बडघरसँग सहकार्य गर्ने हो, थकालीको खम्पसँग सहकार्य गर्ने हो, आदिवासीको अरू प्रथाजन्य संस्थाहरूसँग सहकार्य गर्ने हो। तर त्यसमा जबरजस्ती लाद्ने कुरा अथवा आदिवासीको अधिकारको कुराहरू जुन आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रको घोषणापत्र र ILO convention 169 मा जुन कुराहरू प्रत्याभूत छ त्यो कुराको विरुद्धमा जानु हुँदैन भन्ने कुरा हो। र थारूहरूले यो अहिले कोरोनापछि त्यस्तो कुरामा हस्तक्षेप गर्ने कुराहरू आयो भने फेरि थारूहरूको त्यो प्रथाजन्य संस्थाहरूले नै सामूहिक रूपमा प्रतिरोध गर्छ। जसरी कोरोनाको विरुद्धमा प्रतिरोध गरेको छ त्यो राज्यले नस्लवादी संविधानलाई कार्यान्वयन गर्ने बेलामा त्यस्तो जबरजस्ती कुराहरू आयो भने फेरि त्यसको पनि प्रतिरोध गर्नेछ भन्ने कुरा पनि यसबाट प्रष्ट देखिन्छ।
तपाईँले समय दिनुभयो र यति धेरै कुरा बताउनुभयो, यसको लागि धन्यवाद। नमस्कार।
तपाईँलाई पनि धन्यवाद। होर्छे।
काेराेना छेक्ने आदिवासी जुक्ति। थारू आदिवासीहरूको बरघर प्रथाको कानुनी मान्यतादेखि नेपाल र भारतमा बसोबास गर्ने थारू समुदायका साथै प्रथाजन्य संस्था र महिला सहभागिताको बारेमा अधिवक्ता एवं लाहुरनिपका सचिव शंकर लिम्बूसँगको कुराकानी। शङ्करजी, कोरोना सङ्क्रमण रोक्नको लागि बर्गरले थारू समुदायको बस्ती बस्ती बीचको आवत जावतलाई रोक लगाइएको छ। यतातिर सरकारले पनि लकडाउन लागू गरेको छ। यी दुईटालाई अब कानुनी रूपमा हेर्नु पर्दाखेरि कसरी हेर्न सकिन्छ?
यी दुईटै कानुनी कुराहरू हुन्। एउटा सरकारले लागू गरेको सरकारको राज्यको कानुन अनुसार, अर्को थारू समुदायले आफ्नो प्रथाजनित कानुन अनुसार लागू गरेका कुराहरू हुन्। सरकारले लागू गरेका विषयमा केही कमजोरीहरू र केही समस्याहरू देखा परेका छन्। एउटा के भन्दा, एउटा चाहिँ घरमै बस, लकडाउन गरेर बस, अत्यावश्यक कुरामा बाहिर निक्ल भनेर सरकारले भनेको छ। तर बाहिर निक्लिँदाखेरि, अत्यावश्यक कुरा परेर बाहिर निक्लिँदाखेरि पुलिसहरूले डन्ठा लगाएको त्यो देखिएको छ। सबै ठाउँमा त्यस्तो छैन, पुलिसले राम्रो काम पनि गरेको छ। अर्को कुरा के हो भनेदेखि सरकारले गर्ने निर्णयहरू अत्यन्तै ढिलो भएको हुनाले गर्दा त्यो निर्णयहरू समुदायसम्म पुगेको अवस्था पनि छैन। अनि अर्कोतिर सरकारले गर्नुपर्ने थुप्रै कुराहरू छ, काठमाडौँमा गरेको कुराहरू दूर दराजमा त्यसको प्रभाव नपरेको कारणले गर्दा सङ्क्रमण झनै फैलिने सम्भावना बढेर गएको छ र फैलेको स्थिति देखिएको छ। यो अवस्थामा प्रथाजनित कानुन अनुसार थारूहरूले जुन समुदायमा लागू गरेका छन्, एक समुदायबाट अर्को समुदाय मान्छेको आवत जावत रोक्नको लागि, बाहिरको कुरालाई आउनको लागि, यो अत्यन्तै प्रभावकारी देखिएको छ। र यसलाई अहिले सरकारले यसलाई यो सँगसँगै सरकारले प्रयोग गर्यो भनेदेखि यसलाई चाहिँ समुदायमा नै राम्रोसँग सङ्क्रमण रोक्ने कुराको त्यो कार्यान्वयन हुन सक्छ।
शङ्करजी, राजनीतिक भूगोलले थारूहरूलाई भारत र नेपालमा छुट्याइए तापनि सामाजिक र सांस्कृतिक रूपमा उनीहरूमा भिन्नता छैन, भूगोलले छेक्दैन उनीहरूलाई। यस्तो बेलामा कोरोना सङ्क्रमणलाई रोक्न अन्तर्राष्ट्रिय कानुनले के भन्छ?
खास गरी भारत र नेपालको राजनैतिक भूगोलले विभाजन गरेका थारूहरूलाई सामाजिक र सांस्कृतिक अथवा आर्थिक रूपमा त्यो भूगोलले छेक्न मिल्दैन भन्ने कुरा भारतले अनुमोदन गरेको कन्भेन्सन नम्बर 107, त्यस्तै नेपालले अनुमोदन गरेको ILO convention 169, दुईटै कानुनले यो चाहिँ क्रस बोर्डर कन्ट्र्याक्ट, एउटा देशबाट अर्को देशमा आवागमन गर्नको लागि अधिकार दिन्छ। र यस्तो स्थितिमा अहिले जुन बोर्डरमा बेथिति देखिएको छ, भारतबाट नेपाल प्रवेश गर्न खोज्ने उल्काउल मान्छे र ती नेपालबाट इन्डिया जाने मान्छे, त्यसलाई आफ्नै ठाउँमा लकडाउन भएर बस्नु सरकारहरूले, दुईटै सरकारले भन्दाखेरि पनि त्यो कार्यान्वयन हुन सकेको छैन। र गाउँ गाउँमा गइसकेपछि क्वारेन्टाइनमा नबसेको हुनाले गर्दाखेरि त्यसले पनि सङ्क्रमण फैलाउने हो त्रास आएको छ। फेरि उसले आफ्नो देशमा, आफ्नो मुलुकमा आउन पाउने उसको अधिकार पनि रहन्छ। यस्तो अवस्थामा यतापट्टि बढघर छ नेपालमा, अनि त्यस पछाडि भारतमा थारूहरूको गुमस्ता छ। यो दुईटै संस्थाहरूको बिचमा समन्वय हुन सक्ने सम्भावना अहिले सरकारमा भन्दा त्यो छिटो देखिन्छ। त्यसले गर्दाखेरि मान्छे पनि चिन्छ, बाहिरबाट आउने आएका मान्छेलाई क्वारेन्टाइनमा राख्नुपर्ने रहेछ भने क्वारेन्टाइनको अनुगमन पनि त्यसबाट हुन्छ र त्यसलाई ती मान्छेहरू को सही तरिकाले राहत पाउने हो, राहत उपलब्ध गराउनुपर्छ भन्ने कुरा पनि प्रभावकारी रूपमा यी दुईटा संस्थाले गर्न सक्ने भएको हुनाले अहिले सरकारले गरेको कुरामा थप प्रभावकारी अथवा सरकारभन्दा प्रभावकारी ढङ्गले यो काम हुन सक्ने अवस्था देखिन्छ।
यो बरघरको कुरा गर्दाखेरि महिला सहभागिता अत्यन्तै बढ्दै गइरहेको भन्ने कुरा पनि आएका छन्। महिला सहभागिता बढिरहेको देखिन्छ। महिला सहभागिताको सवालमा लैङ्गिक हिसाबले हेर्दाखेरि यस्ता बरघर जस्ता अन्य प्रथाजन्य आदिवासीहरूको संस्थालाई कसरी हेर्न सकिन्छ?
प्रथाजनित कानुनहरू संशोधन गर्नलाई समुदायले सक्छन् र आवश्यकता अनुसार तुरुन्त संशोधन हुन्छ। त्यही कुराको उदाहरण हो, पहिला बडघरमा महिलाहरूको सहभागिता धेरै थिएन, अहिले महिला सहभागिता अत्यन्तै बढेर गएको छ। अरू प्रथाजनित कानुनहरूमा पनि त्यही छ। तर राष्ट्रको कानुनहरू यस्तो छन्, एउटा कानुन संशोधन गर्नु पर्यो भनेदेखि सिंहदरबारले संशोधन गर्नु पर्यो भने वर्षौँ लाग्छ। त्यहाँ विभिन्न इन्ट्रेस्टका कुराहरू हुन्छन्, स्वार्थका कुराहरू हुन्छन्, तर यसमा समुदायको स्वार्थको कुरा हुने भएको हुनाले गर्दाखेरि यो प्रथाजनित कानुन चाहिँ राज्यको कानुन र राज्यले कानुन पारित गर्ने कुरा र प्रथाजनित कानुन पारित गर्ने प्रक्रियामा आकाश जमिन फरक छ। यो त्यो समुदाय मैत्री र जनताले चाहेको कुरा र जनताको नियन्त्रणमा हुने भएको हुनाले राज्यको भन्दा अझ प्रभावकारी देखिन्छ। त्यसैको परिणति हो अहिले महिलाहरूको सहभागिता अत्यन्तै धेरै बडघरहरूमा बढेर गएको देखिन्छ।
शङ्करजी, तपाईँले समय दिनुभयो र यति धेरै कुरा बताउनुभयो, यसको लागि धन्यवाद। जोजलपा, नमस्कार।
गोडलगी छे सुभाए सेवारो।
तपाईँले सुन्नुभयो काेराेना छेक्ने आदिवासी जुक्ति कार्यक्रम अन्तर्गत थारू आदिवासीको बरघर प्रथा र बरघर प्रथाले गरेका कामहरूको बारेमा। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? अवश्य पनि सल्लाह सुझाव दिनुहुनेछ तपाईँले। साथै तपाईँले राखेका जिज्ञासाहरू आगामी अङ्कमा हामीले समावेश गर्नेछौँ। आजको लागि कार्यक्रम सुन्नुभयो, यसको लागि धन्यवाद, नमस्कार।
काेराेना छेक्ने आदिवासी जुक्ति।
Indigenous people's way to prevent corona pandemic.